हाँ।
शॉर्ट करो ना।
इधर कहाँ पर नाश्ता? उधर जाने है, उधर नहीं, इधर है।
होटल के जाना है।
होटल इधर थोड़ा उधर है।
आगे है थोड़ा सा।
हाँ, उधर आ गया। नहेर्दियो म यति चाहिँ नहेर मलाई कसैले पनि यार, लाज लाग्छ यार। फर्स्टमा लाज लागेर आउँछ, कोही हेर्छन् कि मान्छेले खाँचोमा किन हेर्छन् कि मलाई? नहेरे उनीहरू आफ्नो काम गर न मुला, म मेरो आफ्नो काम गरिरहेको छु होइन, मैले मेरो काम गरिरहेको छु, तिमीले पनि आफ्नो काम गर न यार। मलाई लाज सरममा आइदिन्छ नि यार केटाहरू यार, यति पनि नगर न मलाई, त्यति कन्फिडेन्स पनि छैन कि मसँग। केटाले गर्ने रहेछ भन्ने त्यति पनि छैन कि यार। अभी Hey guys, welcome back to my channel. के छ, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। सो अहिले चाहिँ म जान लागेको छु काम गर्नुको लागि, देख्न सक्नुहुन्छ बबाल। सो अहिले चाहिँ म जान लागेको छु। बाटोमा चाहिँ चहल पहलहरू धेरै छन् यताउति। अब बिहानको मौसम छ, जो ठिकै चलिरह, जस्तो आँखा शून्य जस्तो पनि भएको होला नि। भर्खर उठेर कपडा त्यो बुरुसुरु सानेर मुख धोएर चलेको त अनि गर्मी गर्मी, ओहो गर्मी फेरि सुरु भइयो क्या गाइस। गर्मी त हेर्नु त, यस्तो टल्किया छ खतरनाक टल्किरहेको के। पसिनाले त पुरा भिजाइदिरहेछ। ओहो बाजे ठोकिन आउला नि त। पसिना पसिना गाई, यति धेरै पसिना, गर्मी खाएर मर्न लागिसक्यो गाई चाहिँ। सबैजना आएर मलाई बचाइदिनु होला कृपया, मेरो अनुरोध छ तपाईँहरूलाई भनेर मैले भन्न सक्छु। अब तपाईँले पनि के गर्न सक्नुहुन्न, बसेर त्यही मेरो भिडियो हेर्न सक्नुहुन्छ, बाँकी केही नै हो कि नै भन्नु ल। केटालाई गर्मी भएर रहेछ भन्ने एकछिन बस सक्यो, त्यसपछि त कहाँ हो कहाँ। त्यस्तो नाक्चो पनि चिलाएर आउँछु भने यार। अनि केटाहरूले फेरि अगाडिको मुजीहरू हेरिरहन्छन् मलाई, ठेलिदिने हो फेरि होइन। ठुलो कुरा गऱ्यो भने त फेरि मुजी बोतल बोकेर आएको छु, बोतल झ्याम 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 हानिदिने हिँडिदिने, मतलब भएन नि त केटा हो। बिहान बिहान सब लाइनमा आफ्नो काम गर्नु। अब भने एकातिर चैट, सोल्टीको पैसा सैसा चैट, no parking, it's okay, no problem.
ये तो
हाँ।
क्या हाल है तेरे?
बढ़िया।
वीडियो बना दो हमारी।
हाँ।
यूपी से।
यूपी से?
हाँ।
ओके, मेरा दोस्त लोग भी है यूपी में, अब इधर साथ में रहता है। नाम क्या है आपका?
ये
ठीक है, ठीक है। अभी कहाँ जा रहे हो?
अभी यार नाश्ता करने जा रहे हैं।
नाश्ता करने?
हाँ।
कहाँ कहाँ पर काम करते हैं?
इसी काम करने आए हैं।
तो अभी इधर कहाँ पर नाश्ता? उधर जाने है? उधर नहीं, इधर है।
होटल के जाना है।
होटल इधर थोड़ा उधर है।
आगे है थोड़ा सा।
हाँ, उधर आ गया। यहाँ से लगेगा 5 मिनट।
ठीक।
तो नाश्ता करने के लिए होगा, खाने के लिए तो नहीं।
हाँ, नाश्ता तो करेंगे।
ठीक है, मैं चलता हूँ। तो केटाहरू चाहिँ यहाँ होइन चहल पहल दिइरहेछन्, जे होस् केटाहरूले गोवातिर यात्रा जारी रहिरहेको छ, तर गर्मी धेरै छ, त्यसैले मैले केही पनि भन्न सकिरहेको छैन। जुन अगाडि अगाडि मान्छेहरू पनि छन् र म केही बोल्न पनि सकिरहेको छैन। कृपया मलाई क्षमा गरिदिनु होला, म मान्छेको अगाडि बोल्न सक्दैन, मेरो कन्फिडेन्स भन्ने चिज कहीँ पनि छैन गाइस है। मलाई त लाज लागेर आउँछ कहिले कसो, तर त्यही पनि ठिक छ। कहिले कसै सोध्छु, कहिले लाज लागेर आउँछ होइन यसो पब्लिकमा भिडियो बनाउने, अनि पछि कहिले सोध्छु म मलाई तैँले आफ्नो मन लाग्दो काम गरिरहेको छस्, त्यसको लाज किन मानिरहेछस्? जे होस् आफैले आफैलाई क्वेसन सोद्धाखेरि चाहिँ फेरि रिप्लाई त्यो हुन्छ नि, एन्सर अलिक फरक आउँछ क्या। अनि सो त्यो भएर चाहिँ अनि मैले जेसुकै होस् होस् सोच्नेले जेसुकै सोचोस् होइन, त्यो काम मेरो यही हो, गर्छु म यही भनेर हिँडिदिन्छु। कहिले कसो त अब कहिले त झ्याउ लाग्छ फेरि मा, यस्तो कहिले त मन पनि लाग्दैन क्या, खालि फोन उठाऊ गराऊ या त्यहाँ झ्याउ, यति झ्याउ हुन्छ नि गाइज। भन्न सजिलो छ भिडियो बनाउन, तर भिडियो बनाउने मान्छेलाई थाहा छ कि भिडियो बनाउन कति गाह्रो छ। अब पनि मान्छेलाई लाज मान्नुपर्छ, कसैले पनि सोधिदियो भने भाइ तेरो फलोवर्स कति छ भन्यो भने ला, सब्सक्राइब कति छन् भन्यो भने ला, रिप्लाई के दिने गाइज? अब छँदै छैन, तर त्यही पनि यो होइन कि मसँग केही पनि छैन त्यसैले मैले केही पनि गर्न सकेको छैन भन्नु खोजेको होइन मैले। जे होस् गराउन लाज लाग्छ भन्न खोजेको होइन कि, जे होस् आज गरिसकेपछि भोलि हुन्छ भन्ने चाहिँ त्यो ठिकै हो। पुरा यहाँ अरू नै आउँछ कि फेरि। अब यस्तो पब्लिकमा मैले भिडियो बनाएर हिँडेर आउँछु, अनि त्यसैमा कसैले प्याच चबाएर सोध्यो कि भाइ तेरो फलोवर्स कति छन्, सब्सक्राइब कति छन् है, म रिप्लाई के दिने गाइस भन्नु?
त्यसैले सबैजनालाई सब्सक्राइब र फलो गरिदिनु ताकि मैले छिटै अरूलाई भन्न सकौँ। यहाँबाट यसो छ गाइस है। सो त्यसैले यति भन्छु, बस भ्लग बनाउनु रहेछ बाबु भनिदियो, तर बाबु फलोवर्स कति छन्, सब्सक्राइब कति छन् भनेर नसोधिदेऊ ल। सो मलाई रुन मन लागिरहेको छ, किनभने मेरो पनि त्यति छँदै छैन कि भनेपछि मलाई बोल्न पनि हुन्छ नि, मसँग त्यति पनि छँदै छैन कि फलोवर्सहरू जति म यति छ भनेर खुलेर भन्न सक्छु। ठिक छ, अलिकति आफ्नो प्राउड ठिकै छ, केही छैन, कोसिस गरिरहेको छु, हुन्छ हुन त, तर टाइम लाग्ला, तर गरौँला होइन। त्यो आत्तिएर मातेर केही पनि हुँदैन, आरामसँग नआत्तिएर मस्तले गरिरहेको छु। सो अब यात्रा रोकिन्न, जेको ढिलो होला तर रोकिने भन्ने चिज छैन, गिभअप हुँदैन। Because बरु बिचमा केही ग्याप हुनसक्छ त्यो आफ्नो ठाउँमा छ, तर रोकिने भन्ने चिज मबाट हुँदैन। Sorry guys, I am so very happy. केटाहरू चाहिँ चलपल दिइरहेको छन् गाइस, लाज लागिरहेको छ, कुन हेर्छन् कि मान्छेले, खाँचोमा किन हेर्छन् कि मलाई? नहेरे हुन्न, आफ्नो काम गर न मुला, म मेरो आफ्नो काम गरिरहेको छु होइन, मैले मेरो काम गरिरहेको छु, तिमीले पनि आफ्नो काम गर न यार, मलाई लाज र सरममा आइदिन्छन् यार केटाहरू यार, यति पनि नगर न मलाई, त्यति कन्फिडेन्स पनि छैन कि मसँग मलाई केटाले गर्ने रहेछ भन्ने त्यति पनि छैन कि यार। आफ्नो काम गर्न मलाई आफ्नो काम गर्न देऊ यार केटाहरू, नहेरिदेऊ, म यति भन्छु नहेर मलाई कसैले पनि यार, लाज लाग्छ यार कसमे। केटा हो केटी हो भन्नुला, फेरि केटी जस्तो लाज मान्ने रहेछ भन्नुला। अब के गर्ने गाइस, अहिले त केटीले मात्र होइन केटाले पनि लाज मानिहाल्छ नि यार, अलिअलि त थोरै थोरै त आफूलाई पनि त शर्माउँदो चिज त लागिहाल्छ नि। सो त्यही पनि केही छैन गाइस, लाज भन्ने चिज पहाडमा गयो, कामलाई आफ्नो फोकस गर, यस ध्यान बनाऊ ल र जिन्दगीमा के गर भन्छु म चाहिँ है। सोच्नेले जेसुकै सोच्नु बाल भएन, तर तैँले काम गर्न छोड्नु कुरो भएन, बुझ्यौ नि केटा हो। र तिमीलाई मन लाग्यो हुन्छ नि, तिमीले गरिराखेको कामलाई तिमीलाई मन पर्नु पऱ्यो के, त्यो चाहिँ अरूलाई मन परोस् नपरोस् बा हारमै जाऊ हो कि नै। अब मैले भिडियो बनाइरहेको छु, अब तपाईँले अरू के काम गरिराख्नु भएको छ होला, अरू के गर्नु भएको छ होला, अर्कोले के गर्नु भएको छ होला, तर त्यो गरेर देखेर अरूले भाइराले नराम्रो भन्छन् भने त्यसमा डिमोटिभेट हुने होइन, त्यसमा कमजोर हुने होइन भाइ। त्यो मैले गरिरहेको काम मलाई राम्रो लागिरहेको छ, तँलाई नराम्रो लाग्यो बाल बस। यस्तो यिनी घिनावना कुराहरूलाई इग्नोर गरिदिनुपर्छ क्या, त्यही भएर त अनि बल्ल कन्फिडेन्स आउँछ, भित्रबाट आत्मबल आउँछ कि भाइ मैले गर्नुपर्छ केही भनेर। नत्र भने त यिनी आइन्छ छ्यान छ्यान जाइनका कुरा, यिनी घर आफ्ना आफन्तका यिनी साथीभाइहरूका कुरा ग्याङ ट्याङ सुन्यो भने बाबु जिन्दगीमा त यत्तिकै बस्छस्, सोचेरै बस्छस्, जिन्दगीमा खोया के गर्न सक्दैनस्।